ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि भानु नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री कान्छीमाया तामाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि बन्दिपुर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शिवकुमार श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि मनोकामना गढ सशस्त्र प्रहरीका वडाध्यक्ष श्रीकृष्ण अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि म इलाका प्रहरी कार्यालय डुम्रेका प्रमुख
काली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल।
पूर्ण सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बन्दिपुर गाउँपालिकाका।
एकचोटि मात्र होइन, यसलाई अब निरन्तर रूपमा एउटा टाइम सेड्युल कमसेकम यसलाई महिनाको अन्तिम दिन पारेर यसरी नै अभियान चलोस्। फेरि आज गर्यो फेरि वर्षौँ दिनसम्म हो भने हामीले धेरैचोटि चुँदी खोलामा यस्ता अभियानहरू धेरै गरेका हौँ, तर यो अभियान भनेको निरन्तर भयो भने त्यस कारणले यसले पनि गति लिन्छ। र अघि भनेको छ, सबैभन्दा ठुलो आफू बदलिएपछि सबै कुरो बदलिन्छ, समाज बदलिन्छ, देश बदलिन्छ, हामीले चाहेका कुरा, हामीले भनेका कुराहरू सबै बदलिन्छ। त्यस कारणले सबैभन्दा ठुलो हामी आफैबाट सुरुवात गर्नुपर्छ यस्ता अभियानहरू। विशेष गरी अघि भनिसक्नु भएको छ, सबै ठाउँ सार्वजनिक क्षेत्र लगायत आफ्ना घर, आँगन, टोल, छर छिमेक, यो एउटा फोहोर व्यवस्थापन, यो पनि सभ्यताको प्रतीक हो। आज एउटा बडो खुसीको कुरा के छ भने सबैको प्रतिनिधि छ यहाँ। नयाँ पुस्ताले पनि यो किसिमको अभियानमा जुन ढङ्गले सामेल भइराख्नु भएको छ, नयाँ भाइ बहिनीहरू भर्खरका स्कुलका नानीहरूलाई पनि हामीले यो एउटा संस्कृतिको अभियान सुरु गरेका छौँ। त्यस कारणले अब हामीले दिने भनेको नयाँ नयाँ अभ्यास, नयाँ नयाँ संस्कृति हो। त्यस कारणले गर्दा यो चुँदी खोलाको अभियान जुन ढङ्गले प्रारम्भ भएको छ, यो चुँदी खोला यो भाँडो मात्र होइन, हामीले मर्स्याङ्दी कोरिडोरभित्र रहेका विभिन्न महत्त्वपूर्ण धार्मिक स्थलहरू पनि छन्, लगायत यो विमलनगर छेउदेखि नै बजार एरियादेखि यो माथिसम्म चन्द्रावतीसम्मै गयो भने बल्ल यो चुँदी खोला साँच्चै नै हामीले चाहेको जस्तो सफा हुन्छ। किनभने हामी दैनिक रूपमा यही चुँदी खोलामा कति मान्छेहरू आत्मनिर्भर छौँ। यही चुँदीले हामीलाई धेरै ठुलो माया ममता गरेको छ। त्यस कारणले यो चुँदीलाई सधैँ एउटा हराभरा राख्नका निम्ति आजको अभियान महत्त्वपूर्ण हुनेछ भन्ने आशा र विश्वास गर्दै अब हामी हाम्रो कर्मतिर लागौँ। यिनै कुराहरू गर्दै म सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। भानु नगरपालिकाको तर्फबाट सबैको उपस्थित छ। विशेष गरी मेरो अनुरोध छ, यो ठाउँ ठाउँमा फोहोर फाल्ने चाहिँ काम भएको छ। बन्दिपुर गाउँपालिकाको अध्यक्ष यहीँ हुनुहुन्छ। यो बिचबिचमा लहर जङ्गलको छेउमा लहर राति राति फोहोर फाल्ने अभियान चलेको छ। यहाँ म प्रहरीलाई पनि भन्न चाहन्छु, कहीँ कतै देख्नुभयो भने अब नगरपालिकाले पनि एउटा जरिवाना तोकेको छ। त्यसै कारणले गर्दा यो ठाउँ ठाउँमा फोहोर नफाल्नु होला, किनभने राख्नु होला टिप्परै घर घरमा आउँदैछ। तपाईँहरूको फोहोर व्यवस्था पनि हामीले नगरपालिकाले कसैसँग पनि केही नलिकन पनि हामीले त्यो सुरुवात गरेका छौँ। त्यस कारणले यो फोहोर भन्ने चिज पनि एउटा सभ्यताको चिन्ह हो। म बाहिर धेरै ठाउँमा जान्छु, प्रत्येक मान्छे यति संवेदनशील छ, प्रत्येक फोहोर खोल्टीमा हालेर सम्बन्धित ठाउँमा राख्छ। तपाईँको एकचोटि मात्र होइन, यसलाई अब निरन्तर रूपमा एउटा टाइम सेड्युल कमसेकम यसलाई महिनाको अन्तिम दिन पारेर यसरी नै अभियान चलोस्। फेरि आज गर्यो फेरि वर्षौँ दिनसम्म हो भने हामीले धेरैचोटि चुँदी खोलामा यस्ता अभियानहरू धेरै गरेका हौँ, तर यो अभियान भनेको निरन्तर भयो भने त्यस कारणले यसले पनि गति लिन्छ। र अघि भनेको छ, सबैभन्दा ठुलो आफू बदलिएपछि सबै कुरो बदलिन्छ, समाज बदलिन्छ, देश बदलिन्छ, हामीले चाहेका कुरा, हामीले भनेका कुराहरू सबै बदलिन्छ।
त्यस कारणले सबैभन्दा ठुलो हामी आफैबाट सुरुवात गर्नुपर्छ यस्ता अभियानहरू। विशेष गरी अघि भनिसक्नु भएको छ, सबै ठाउँ सार्वजनिक क्षेत्र लगायत आफ्ना घर आँगन टोल छर छिमेक यो एउटा फोहोर व्यवस्थापन, यो पनि सभ्यताको प्रतीक हो। आज एउटा बडो खुसीको कुरा के छ भने सबैको प्रतिनिधि छ यहाँ। नयाँ पुस्ताले पनि यो किसिमको अभियानमा जुन ढङ्गले सामेल भइराख्नु भएको छ, नयाँ भाइ बहिनीहरू भर्खरका स्कुलका नानीहरूलाई पनि हामीले यो एउटा संस्कृतिको अभियान सुरु गरेका छौँ। त्यस कारणले अब हामीले दिने भनेको नयाँ नयाँ अभ्यास, नयाँ नयाँ संस्कृति हो। त्यस कारणले गर्दा यो चुँदी खोलाको अभियान जुन ढङ्गले प्रारम्भ भएको छ, यो चुँदी खोला यो भाँड मात्र होइन, हामीले मर्स्याङ्दी कोरिडोरभित्र रहेका विभिन्न महत्त्वपूर्ण धार्मिक स्थलहरू पनि छन्। लगायत यो विमलनगर छेउदेखि नै बजार एरियादेखि यो माथिसम्म चन्द्रावतीसम्मै गयो भने बल्ल यो चुँदी खोला साँच्चै नै हामीले चाहेको जस्तो सफा हुन्छ। किनभने हामी दैनिक रूपमा यही चुँदी खोलामा कति मान्छेहरू आत्मनिर्भर छौँ। यही चुँदीले हामीलाई धेरै ठुलो माया ममता गरेको छ। त्यस कारणले यो चुँदीलाई सधैँ एउटा हराभरा राख्नका निम्ति आजको अभियान महत्त्वपूर्ण हुनेछ भन्ने आशा र विश्वास गर्दै अब हामी हाम्रो कर्मतिर लागौँ। यिनै कुराहरू गर्दै म सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। भानु नगरपालिकाको तर्फबाट सबैको उपस्थित छ। विशेष गरी मेरो अनुरोध छ, यो ठाउँ ठाउँमा फोहोर फाल्ने चाहिँ काम भएको छ। बन्दिपुर गाउँपालिकाको अध्यक्ष यहीँ हुनुहुन्छ। यो बिचबिचमा लगेर जङ्गलको छेउमा लगेर राति राति फोहोर फाल्ने अभियान चलेको छ। यहाँ म प्रहरीलाई पनि भन्न चाहन्छु, कहीँ कतै देख्नुभयो भने अब नगरपालिकाले पनि एउटा जरिवाना तोकेको छ। त्यसै कारणले गर्दा यो ठाउँ ठाउँमा फोहोर नफाल्नु होला, किनभने राख्नु होला टिप्परै घर घरमा आउँदैछ। तपाईँहरूको फोहोर व्यवस्था पनि हामीले नगरपालिकाले कसैसँग पनि केही नलिकन पनि हामीले त्यो सुरुवात गरेका छौँ। त्यस कारणले यो फोहोर भन्ने चिज पनि एउटा सभ्यताको चिन्ह हो। म बाहिर धेरै ठाउँमा जान्छु, प्रत्येक मान्छे यति संवेदनशील छ, प्रत्येक फोहोर खोल्टीमा हालेर सम्बन्धित ठाउँमा राख्छ। तपाईँको।
म बदलिए मेरो देश बदलिन्छ। सबैले भन्नु होला एकपल्ट, म बदलिए मेरो देश बदलिन्छ, म बदलिए मेरो देश बदलिन्छ। तपाईहरुले छातीमा हात राखेर कसम खानु होला। सबैजनाले छातीमा एकपल्ट हात राखिदिनु होला। कृपया सबैजनाले एकपल्ट छातीमा हात राखिदिनु होला। आजबाट हामीले कुनै पनि सार्वजनिक स्थानमा फोहोर फाल्ने छैनौँ। यदि त्यो फोहोर फालेको देखिएमा त्यो फोहोर टिपेर हाम्रो घरमा ल्याएर छोडे पनि हामी खुसीसहित उहाँहरूलाई 5000 पुरस्कार दिनेछौँ। यसको लागि तपाईँहरू सहमति हुनुहुन्छ? अलिकति 5000 को कुरा गरेको थियो, सहमतिमा अलिकति आवाज आएन। यसको लागि तपाईँहरू सहमति हुनुहुन्छ? सर्वप्रथम त म यस कार्यक्रममा चुदी सरसफाई कार्यक्रमलाई सहयोग गर्नुभएकोमा मेरा आत्मीय मित्र समाजसेवी मनोज कुमार श्रेष्ठलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृपया मनोज सरको लागि सबैजनाले एकपल्ट ताली बजाइदिनु होला। त्यसै गरी मलाई सहयोग गर्नुहुने भानु नगरपालिका, बन्दिपुर गाउँपालिका परिवार, त्यसै गरी यहाँका टोल, वडा, क्लब, स्कुल, कलेज तथा विभिन्न क्षेत्रमा रहनुभएका 5 गते पुनः हामी त्यहाँ आउनेछौँ। अब हजुरहरू कतिको आउनुहुन्छ अब त्यो दिनले देखाउला, त्यसपछि फेसबुकमा हालौँला, यसरी सहयोग भयो भनेर आशा छ सबैजना आउनुहुन्छ र फेरि पनि हामी सरसफाइ गर्नेछौँ। जहिलेसम्म उहाँहरूले लाज मान्नुहुन्न, लाजले अनुहार छोप्नुहुन्न, तबसम्म हामी सरसफाइ गर्छौँ। यो मेरो प्रतिबद्धता पनि हो। जबसम्म उहाँहरूले लाज मान्नुहुन्न, अनुहार छोप्नुहुन्न, तबसम्म हामी सफा गर्नेछौँ। कहिलेसम्म लाज मान्नुहुन्न रहेछ हामी त्यो हेर्नेछौँ। त्यही कारणले गर्दा हामी बोल्न आएका होइनौँ, हामी काम गर्न आएका हौँ र हामी काम गर्ने पनि छौँ। र सबैले सोच्नु भएको होला भाइ फोहोर मात्रै उठाउने होला भनेर। म त अहिले डिग्री पढ्दै गरेको छु, म त अहिले डिग्रीको इक्जाम दिएर बसेको पनि म सबैलाई जानकारी गराउन चाहन्छु। पढेको मान्छेहरूले फोहोर उठाउनु हुन्न भन्ने जुन मानसिकता छ त्यसलाई त हामीले चेन्ज गर्नुपर्छ। चिठी लिनुभयो। एउटा ग्रुपमा 15 जना हुनुपर्ने छ है, एउटा ग्रुपमा 15 जना हुनुपर्ने छ। र जहाँ तहीँ तपाईँहरू छरिएर चाहिँ तपाईँले एकदम जहाँको पनि टिप्न पाउनुहुनेछ। र अब हाम्रो अतिथिज्यू, प्रमुख अतिथिज्यूले चाहिँ तपाईँको सिटी बजाउनुहुन्छ।
होइन, यहीँ सिटी बजार यहीँबाट सुरु गर्न थाल्यो हुन्छ।
समय 1.5 घन्टाको हुनेछ है, समय 1.5 घन्टाको हुनेछ। यहीँबाट हाम्रो अतिथिज्यू र प्रमुख अतिथिज्यूले सिटी बजाउनुहुन्छ है।
Countdown countdown.
5, 4, 3, 2, 1, go। समय सुरु भएको छ, कृपया समय सुरु भएको छ। सम्पूर्णले छरेर एकदम सरसफाइ गरिदिनु।
त्यसरी खिचेर त कहाँ मिल्दै मिल्दैन नि, खाडमा खिचेर मिल्दैन के। होइन, तपाईँ तलबाट जाने के, सीताराम सर माथिबाट जानुहुन्छ क्या, सीताराम सर र सालो।
बोरा चाहिँ यहाँ यस्तो वास्तवमा यहाँभित्र निक्ल्यो क्या, गर्न पनि चाहिँ यहाँ हो क्या, यस्तोमा अड्काउँछ कि
अब म उठाइदिन्छु बोरा लिएर उता।
एक्स्ट्रा बोरा माग, एक्स्ट्रा बोरा है, म भनिदिन्छु है। कता
गहिरो होला फेरि, ए गहिरो होला के।
एक ठाउँमा जम्मा गर्ने हो।
यहाँ यति छ
चिप्लो छ क्या बरु ढुङ्गाहरू चाहिँ।
यो नानीहरूले चेन्ज गरिदिइहाल्छ नि। छ
अलि यता आएर खिचिदिनु, टिपेको खिचिदिनु।
टिप्नुहोस् है, टिप्नुहोस् है, टिप्नुहोस् है। हजुर हस्। ग्लोभ्स ल्याउनु भयो? यहाँ भाइ बहिनीहरूको सबै च्यात्तेछ कि ग्लोभ्स? ल यो एउटा चेन्ज गरेर ग्लोभ्स। ल म यो मगाएको छु ग्लोभ्स है। अहिले आएपछि तपाईँहरूलाई म चेन्ज गराइहाल्छु है ग्लोभ्स।
सरी।
ल म मगाएको छु।
सरसफाइ गर्ने भन्दा फुलबाट हेर्ने धेरै छन् कि क्या हो।
ओ युवराज दाई,
युवराज दाइले कहाँ देख्नु भएन?
युवराज दाई, ग्लोभ्स कहाँ राखेँ? ग्लोभ्स कहाँ राखेँ?
यताबाट आउनु, यताबाट। ए भाइ, यहाँ तल्लोबाट आउनु, यताबाट होइन कि।
Army force.
ल्याउँदैछ सर। फर्स्टमै तपाईँलाई दिन्छु सर है, फर्स्टमै तपाईँलाई आउने बित्तिकै सिधै चाहिँ क्या ल्याएको।
एक दुई कहिल्यै रह्यो होइन, सुरुवात भयो त्यति हो।
यो लाइन छैन, लट्क्याएको नि छ फेरि, बेग्लै छ अनि है। अब मेन यति त रह्यो नि।
भयो बुढो यार, पसिना सुक्यो यार फेरि यार, सुन्नु यार।
मुख धुनु न बोल्ने बेलामा
कहाँ
त्यही सफा राख फोहोर र।
पन्ध्र नि चुडियो फेरि।
खै तपाईँको भिडियोमा उसमा राखिदिउँला नि त, हामी सफा गरेर पनि मुख धोएर गइयो भनेर।
ल एकदम आज चुँदी खोला सरसफाई अभियानमा हामी छौँ साथीहरू। राम्रो छ, राम्रो भइरहेको छ।
बोतल सहित छ त्यो। बोतल छ 20 भाइ, 20 लेखिदिनु अब।
बोतल 20 हो।
अनि बोतल सहित 20 घटाएर लेखिदिइहाल्नु।
भर्दै त्यहीँ छोडिदिएको, भर्दै त्यहीँ छोड्नु हुने त भर्दै त्यहीँ छोडिदिएको त जोखनी पो रहेछ पछि त।
9 6 17 4
हो त्यति नै हो, हो त्यति हो।
4.5। ल यो सबै खनाइदिनु, तलहरू खनाइदिनु। उता बोरा खाली भयो। 11 3 1 3 1। ल यो कुन अब
सुन्दर नगरी झापुटार जन्मिया मान्छेलाई तिमीले त्यसरी बोकेको सबै कुरा थाहा हुनु।
प्रवीण सरले पनि भ्लग बनाउनु भएको छ। तपाईँ युट्युबर हुन्छ हो। सब थकित भएर फर्क्यो। ए त्यहाँ अझै छ फोहोर, त्यहाँ देख्नुपर्ने। त्यो गाडीको सिटै पाएछ क्या यार त्यो बहिनीले।
किन दाइलाई भन, दाइलाई भन ल, भन ल, दाइलाई भन, भन्दैन दाइ।
के भन्नु नि?
भन न, दाइले भन्दैन।